मैले अस्ति व्यवस्थापिका संसदमा प्रतिनिधि सभामा बोल्दा पनि भाषण धेरै भयो, जनताले एक्सन खोजेको छ भनेर भनेको थिएँ। यो महासंघले आयोजना गरेका तीनवटा महत्त्वपूर्ण कार्यक्रममा सहभागी भएँ। पहिलो त अलि वैचारिक राजनैतिक किसिमले अहिलेको ध्रुवीकरणको प्रक्रियासँग सम्बन्धित विषयमा उहाँहरूले एउटा अन्तर्क्रिया आयोजना गर्नुभयो, त्यो निकै नै अर्थपूर्ण थियो। त्यो आयोजनाको लागि पनि मैले जनसांस्कृतिक महासंघको साथीहरूलाई धन्यवाद भनेको थिएँ। दोस्रो, दिवंगत कमरेड पाखरिनका गीतहरू संगीतहरूको एउटा लामो कार्यक्रमको आयोजना गरेर सांस्कृतिक योद्धाहरूप्रति सम्मान र श्रद्धा व्यक्त गर्ने र त्यो मार्फत अरू सबैमा एउटा जागरण पैदा गर्ने जो प्रयास महासंघबाट भयो, म त्यसको लागि पनि मैले आयोजकलाई धन्यवाद भनेको थिएँ र मैले पुरै अवधि बसेर ती सांस्कृतिक कार्यक्रमहरू मार्फत विगतका सबै अनुभव र अनुभूतिहरूलाई ताजा बनाएर आत्मसात गर्ने अवसरको रूपमा मैले सदुपयोग गरेको थिएँ। र आज यो 20औं सांस्कृतिक प्रतिरोध दिवसको आयोजना पनि महासंघले अलि मौलिक र भिन्न ढङ्गले गरेको मैले पाएँ। यसमा जनसांस्कृतिक राष्ट्रिय सम्मान 2074 भनेर जुन सुरुवात गरिएको छ र संस्कृतिको क्षेत्रमा विशिष्ट योगदान गर्ने व्यक्तित्वहरूलाई सम्मानद्वारा पनि यो आन्दोलनलाई जीवन्त बनाउने जो प्रयास भएको छ, यो निकै प्रशंसनीय प्रयास महासंघले गरेको छ। यस अर्थमा म महासंघका सबै साथीहरू, फ्र्याक्सन इन्चार्ज सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अघि नै कमरेड मणि थापाले भनि नै सक्नुभयो, मैले अस्ति व्यवस्थापिका संसदमा प्रतिनिधि सभामा बोल्दा पनि भाषण धेरै भयो, जनताले एक्सन खोजेको छ भनेर भनेको थिएँ। मैले यहाँ आउँदा आउँदै पनि कमरेड मणिलाई भाषण धेरैतिर नलैजानुहोस्, म दुई चारवटा कार्यक्रम हेर्न मन छ मलाई भनेर भनेको थिएँ। मैले धेरै भन्नु छैन, विगतका सबै अनुभव अनुभूतिहरूलाई फेरि ताजा गर्ने र एउटा नयाँ स्पिरिटको साथ फेरि आन्दोलनलाई अगाडि बढाउने प्रण गर्ने, संकल्प गर्ने दिन हो आज। यी शहीदहरूलाई स्मरण गर्ने, चाहे अनेकको कुरा होस्, चाहे भावानको कुरा होस्, चाहे रुकुमका कुरा हुन्, ती महान सांस्कृतिक शहीदहरू झन्डै 200 को हाराहारीमा जनयुद्धको ऐतिहासिक प्रक्रियामा शहीदहरू भएका छन् र अनि जनआन्दोलन र विभिन्न आन्दोलनका शहीदहरूलाई सम्मान गर्दै गर्दा, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै गर्दा हामीले यो देशलाई अझ राम्रोसँग एकताबद्ध गर्ने र समाजवादी आन्दोलनको नयाँ आधार निर्माणको महाअभियानमा आफूलाई फेरि समर्पित गर्ने संकल्पको दिन हो भन्ने मलाई लाग्छ। मैले भन्दै आएको छु, मलाई त्यो गौरव प्राप्त भएको छ। जनयुद्धको तयारी गर्ने गौरव, जनयुद्धलाई 10 वर्षमा एउटा स्तरमा पुर्याउने गौरव, शान्ति सम्झौता, संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान कार्यान्वयनको नेतृत्व गर्ने गौरव मलाई प्राप्त भएको छ। अब मेरो समाजवादी आन्दोलनको तयारी गर्ने, त्यसको दार्शनिक, त्यसको सैद्धान्तिक, त्यसको राजनैतिक, त्यसको सांस्कृतिक पक्षको एउटा नयाँ वैचारिक संश्लेषण गर्ने अभियानमा हामी संलग्न छौँ। त्यसमा आफूलाई समर्पित गर्ने म तपाईँहरूको अगाडि संकल्प गर्न चाहन्छु। यहाँ सुरुमै स्वागत मन्तव्यको क्रममा अध्यक्षको आसनबाट कमरेड सरल सहयात्रीले जे बडो तिखो रूपमा केही कुरा उजागर गर्नुभएको छ, योतिर हामी सबैको ध्यान जान जरुरी छ। हामी समाजवादको कुरा गर्दा या समृद्धि र स्थायित्वको कुरा गर्दै गर्दा सांस्कृतिक आन्दोलनले त्यसलाई जीवन्त बनाउन सकिएन भने विचलनहरू आउन सक्छन्। हामी ती मान्छेहरू जो आफैले एउटा ठुलो बलिदानी सङ्घर्षको नेतृत्व गर्यौं, हामीहरूको पिँढी रहँदासम्म त एक खालको अनुभूति होला, त्यसपछि के होला भन्ने चिन्ता पनि हामीलाई छ। त्यसकारण सांस्कृतिक क्रान्ति र आन्दोलन निरन्तर अगाडि बढाउने बारेमा जुन प्रश्न उठाइएको छ ती विचारणीय पक्कै पनि छन्, तर म चाहिँ के कुरा फेरि पनि दोहोर्याउन र जोड दिन चाहन्छु भने कम्युनिस्ट आन्दोलनले विश्वव्यापी वर्ग सङ्घर्षका उतार चढावसँगै आफ्ना रणनीतिमा केही उतार चढाव गरे पनि हाम्रो उद्देश्य विचलित छैन। हामी निरन्तर क्रान्तिमा अगाडि बढ्नेछौँ। यही संकल्पसहित म तपाईहरुबाट बिदा हुन्छु। धन्यवाद। अभिवादन।
हार्दिक अनुरोध गर्दछु। यही प्रक्रियामा आफ्नो सम्मान ग्रहण गर्नका निम्ति म विमल नेवाज्यू, कवि तथा साहित्यकार विमल नेवाज्यूलाई यो स्टेजमा आमन्त्रण गर्दछु। म जोरदार तालीले उहाँलाई स्वागत गर्न निम्ति सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्दछु। आज हामी 21औं 20औं सांस्कृतिक प्रतिरोध दिवसको यो अवसरमा छौँ। जनवादी सांस्कृतिक आन्दोलनमा, प्रगतिशील आन्दोलनमा आफ्नो योगदान पुर्याउने विभिन्न व्यक्तित्वहरूलाई आज हामी सम्मान गर्ने प्रक्रियामा अगाडि उभिएका छौँ। म यही प्रक्रियामा आफ्नो सम्मान ग्रहण गर्नका निम्ति रामकृष्ण भण्डारी, वरिष्ठ कलाकार, ललित कलातर्फ रामकृष्ण भण्डारीज्यूलाई म आफ्नो सम्मान ग्रहण गर्नका निम्ति यो स्टेजमा आमन्त्रण गर्दछु। ललित कला। यही प्रक्रियामा म आफ्नो सम्मान ग्रहण गर्नका निम्ति सङ्गीततर्फ सीता आचार्य, जनवादी गायक सीता आचार्यज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गर्नका निम्ति यो स्टेजमा आमन्त्रण गर्दछु। हामीले विभिन्न क्षेत्रमा विभिन्न विधागत रूपमा रहनुभएका व्यक्तित्वज्यूहरूलाई आज सम्मान गरिरहेका छौँ। म सीता आचार्य, जनवादी गायिका सीता आचार्यज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। यही प्रक्रिया आफ्नो सम्मान ग्रहण गर्नका निम्ति चलचित्रतर्फ वरिष्ठ चलचित्रकर्मी सुभाष गजरेलज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गर्नका निम्ति यो स्टेजमा आमन्त्रण गर्दछु। यही प्रक्रियामा म आफ्नो सम्मान ग्रहण गर्नका निम्ति जनवादी नृत्य कलाकारतर्फ सङ्गीततर्फ नृत्यकार जाइका राईज्यूलाई पनि म आफ्नो सम्मान ग्रहण गर्नका निम्ति यो स्टेजमा आमन्त्रण गर्दछु। आज हामी विभिन्न क्षेत्रमा रहेका व्यक्तित्वहरूलाई सम्मान गर्ने क्षणमा उभिएका छौँ। सम्मान मात्र गरिरहेका छैनौँ, नयाँ सङ्कल्प गरिरहेका छौँ। ती महान शहीदहरू, महान नेताहरू जसको जीवनको बलिदान गरे उनका यात्रालाई बचाउने सङ्कल्प गरिरहेका छौँ। यही प्रक्रियामा म आफ्नो सम्मान ग्रहण गर्नका निम्ति नाट्य कलाकारतर्फ अशोक शिवाकोटीज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गर्न अनुरोध गर्दछु। अशोक शिवाकोटीज्यू। म एकमुष्ट सम्पूर्ण उपस्थित आदरणीय नेतागणहरू, पत्रकारहरू, उपस्थित दर्शकवृन्दहरूलाई, सम्मान हुने विभिन्न व्यक्तित्वहरूलाई जोरदार तालीले स्वागत गर्न अनुरोध गर्दछु। प्रमुख अतिथिहरूलाई, सम्पूर्ण अतिथिगणहरूलाई आफ्नो सिटमा गएर पुनः बस्नका निम्ति हार्दिक अनुरोध गर्दछु। मैले फेरि दोहोऱ्याएँ, हाम्रो त्यो क्षेत्रमा सहयोग गर्ने, विभिन्न क्षेत्रमा सहयोग गर्नुहुने विभिन्न व्यक्तित्वहरू बाँकी नै रहनुहुँदो रहेछ। विभिन्न व्यक्तित्वज्यूहरूलाई कदर पत्र प्रदान गर्ने हामी कोसिस गरिरहेका छौँ। आज हामी 20औं सांस्कृतिक प्रतिरोध दिवसको अवसरमा यो कार्यक्रम प्रायोजनका निम्ति, यो कार्यक्रमको आयोजनाका निम्ति विभिन्न क्षेत्रमा रहेर योगदान पुर्याउनु हुने, आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुने विभिन्न क्षेत्रमा रहेका कलाकारहरूलाई हामी सम्मान गर्ने कोसिस गरिरहेका छौँ। म आफ्नो कदर पत्र सहयोग स्वरूप यो कदर पत्र प्रदान गरेका छौँ। हेम चौलागाईज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। राज बस्नेतज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गर्नका निम्ति स्टेजमा आमन्त्रण गर्दछु। यही प्रक्रियामा रामकाजी पौडेलज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गर्नका निम्ति स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी ईश्वर उपाध्यायज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गर्नका निम्ति यो स्टेजमा आमन्त्रण गर्दछु। यही प्रक्रियामा नरबहादुर नेपाल विष्णुज्यूलाई पनि आफ्नो कदर पत्र ग्रहण गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। म क्रमशः नाम उल्लेख गरे अनुसार यहाँहरू कृपया अगाडि आएर बस्नुहुनेछ। विभिन्न क्षेत्रमा सहयोग गर्नुहुने व्यक्तित्वज्यूहरूलाई आज हामी सम्मान गर्ने क्षणमा उभिएका छौँ र आफ्नो सम्मान ग्रहण गर्नका निम्ति स्टेजमा आमन्त्रण गरेँ। धन्यवाद। हामीले स्मरण गरेको हामी उहाँका सपनाहरू पुरा गर्ने यात्रामा सधैँ अगाडि बढिरहनेछौँ। म यही प्रक्रियामा हाम्रो औपचारिक कार्यक्रमको सुरुवात सँगसँगै हामी ती महान शहीदहरू, मैले अभिव्यक्ति गरे जस्तै आफ्नो जीवनको बलिदान गर्ने ती महान योद्धाहरू, कृष्ण इच्छुक लगायतका महान शहीदहरू, सारा सांस्कृतिक शहीदहरू र मुलुकको परिवर्तनका निम्ति विभिन्न